नमस्ते। आज यस सहारा आइभीएफ इन्टरनेसनल फर्टिलिटी सेन्टरमा झन्डै झन्डै 11 वर्ष भयो हामीले कति धेरै आइभीएफ गरेका छौँ। आइभीएफ गरिरहँदाखेरि सबैजनालाई सक्सेस रेट 100% भन्ने त हुँदैन। भनेपछि आज हामी यो सक्सेस रेट किन यसरी 100% कसैले पनि दिन सक्दैनन् अथवा के कारण हो, यसको मुख्यतया कारण विशेष गरी हामीले यो जुन इम्प्लान्टेसन फेलियर भनेर भन्छौँ भनेको बच्चा राखेपछि टाँसिन नसक्ने। सो यसमा हामी केन्द्रित भएर हामीसँग हाम्रो सिनियर प्रजनन विज्ञ प्राचार्य डाक्टर गिरधारी शर्मा सर, त्यस्तै हाम्रो सिनियर एम्ब्रियोलोजिस्ट हुनुहुन्छ जसपाल सर, उहाँहरूसँग बसेर हामी यसै बिचमा पब्लिकले बुझ्ने भाषामा किन चाहिँ हामीले यो आइभीएफलाई चाहिँ सबैलाई चाहिँ 100% रिजल्ट दिन सकिरहेको हुँदैन भन्ने कुरामा केही गहन छलफलहरू गर्नेछौँ। म सर्वप्रथम त हाम्रा दुवैजना विज्ञ सरहरूलाई स्वागत गर्न चाहेँ। डाक्टर साहब नमस्ते। मैले हाम्रो प्राचार्य डाक्टर साहबलाई यो कुरामा डाक्टर साहबसँग म बसेर लामो समयदेखि काम गरिरहेको छु अनि हामीले कति धेरै आइभीएफहरू पनि गर्छौँ डाक्टर साहब, होइन? अब डाक्टर गरिरहँदाखेरि तिनमा सबैजनाले पोजिटिभ त आएका छैनन्। सो हाम्रो केही सर्टेन पर्सेन्टेजहरू चाहिँ सक्सेस रेट छ, केही पोजिटिभ भएर बिरामीमा एउटा चाहिँ खुसी भएको हुन्छ भने त्यो नेगेटिभ हुनेहरूमा फेरि एउटा चाहिँ दुःखको वातावरणहरू देखिरहेको हुन्छ। सो मैले डाक्टर साहबलाई अब हजुर यत्रो लामो समयसम्म यसरी काम गरिराख्नु भएको छ यो फिल्डमा भने एज अ विज्ञको रूपमा डाक्टर साहब हजुरले के देख्नुहुन्छ, मेन कारणहरू चाहिँ हजुरको एक्सपिरियन्सले के भन्छ, के कारण हो यो इम्प्लान्टेसन फेलियरको कारणहरू के छ र यसले किन नेगेटिभहरू ल्याइरहेको हुन्छ, हजुरले आफ्नो यसो सेयर गरिदिनुहुन्छ डाक्टर साहब?
हस्, धन्यवाद डाक्टर साहब। पहिला हामीले इम्प्लान्टेसन भनेको के हो भन्ने कुरो बुझ्नु पनि अत्यन्त जरुरी छ।
हजुर
यो प्योर टेक्निकल शब्द हो।
हजुर
अनि पब्लिकले बुझ्ने गरी भन्दाखेरि जब हामीले इम्ब्रियो बनाएर सर्टेन डेमा, एउटा फिक्स डेमा हामीले अपरेसन थिएटरमा लगेर बनेको इम्ब्रियोलाई चाहिँ हामीले पाठेघरमा राख्छौँ नि, राखिसकेपछि त्यहाँभित्र पनि विभिन्न प्रोसेसहरू हुन्छ।
हजुर हजुर
टाँसिने बेलासम्म, हुर्कने बेलासम्म एउटा प्रोसेसहरू हुन्छ। टाँसिएर पाठेघरको भित्री भागमा हामीले बनाइएको इम्ब्रियो र राखिसकेपछि त्यहाँ टाँसिने मात्रै होइन कि ग्रोथ पनि हुनु पऱ्यो, होइन, भनेको त्यहाँ हुर्काउनु पऱ्यो। पहिला कुरो टाँसिन पऱ्यो।
टाँसिनु पर्यो।
लाइक हाम्रो जुन बिउ राख्छौँ नि कहीँ बारीमा र खेतमा राख्छौँ, राख्ने ठाउँ बनाउँछौँ नि, राख्ने ठाउँ बनाउने भनेको चाहिँ that is endometrium भयो, होइन।
हजुर हजुर जुन भित्री लाइनिङ भयो।
जुन बिउ हाम्रो राख्छौँ नि, मकैको बिउ भन्छौँ, कोदाको बिउ जो समथिङ भन्छौँ नि, बिउ भनेको इम्ब्रियो भयो।
हजुर हजुर एम्ब्रियो
त्यसो भएर त्यो उहाँले बिउ राखेपछि त्यो त्यहाँ माटोमा टाँसिनुपर्छ, हुर्काउनुपर्छ। सेम प्रिन्सिपलमा हाम्रो इन्डोमेट्रियममा राखेको चाहिँ जुन इम्ब्रियो त्यहाँ टाँसिनुपर्छ र हुर्काउनुपर्छ।
ए हुर्काउनुपर्छ।
त्यसलाई हामीले इम्प्लान्टेसन भनेर भन्छौँ। त्यसको नेपाली शब्द केही पनि छैन।
टाँसिने प्रक्रिया भनौँ होइन।
र अर्को कुरो के, यसको दुईवटा मात्रै पार्ट हुन्छ। एउटा चाहिँ नि राख्ने ठाउँ, टाँसिने ठाउँ, हुर्कने ठाउँ र बस्ने चिज, लाइक इम्ब्रियो चिज भयो, होइन।
या बस्ने चिज भयो,
अब ठाउँ भनेको चाहिँ इन्डोमेट्रियम भयो, दुइटै पर्फेक्टली नर्मल छ भनेदेखि बल्ल हामीहरूले सक्सेस हुनसक्छ भन्ने कुरो एजम्सन गर्न सकिन्छ।
टाँस्ने ठाउँ कोठा भयो, पाठेघरको कोठा भयो। या या एक्ज्याक्ट
विश्वभरि नै एकदमै धेरै सक्सेस रेट दिएको भनेको मतलब भनेको हामीले 50%, 60%, 70%, कसै कसैले 80% भनेर चाहिँ नि भनेका हुन्छन् उनीहरूले। I think that is not right. हामीले दिएको छ हाम्रो 50-60% is optimum result हो यो दिइरहेको छौँ। तर हामी चिन्ता गर्नुपर्ने के भनेदेखि 50-60%लाई चिन्ता गर्नु परेन, बाँकी 40% चाहिँ बाँकी त्यसलाई चिन्ता गर्नुपर्ने हुन्छ।
हजुर हजुर
नेगेटिभ भइसकेपछिको मान्छेको स्ट्रेस लेभल, फाइनेन्सियली लस, आर्थिक लस र घरमा हुने उनीहरूलाई जुन एउटा हेला हुन्छ नि, स्टिगमा अनि सोसियल स्टिगमा, त्यहाँबाट सफर भइसकेपछिको मानसिक अवस्था, यसलाई हामीले एड्रेस गर्नुपर्ने हुन्छ।
हजुर या
फेलियर हुने बित्तिकै त्यस्तो क्लाइन्टलाई, त्यस्तो दम्पतिलाई कसरी ट्याकल गर्छौ त नि भनेर स्ट्रेस म्यानेजमेन्ट भनेर चाहिँ हाम्रो किताबमा एउटा करिकुलममै राखेको छ। काउन्सिलिङ पार्ट चाहिँ छ नि राम्रो चाहिँ गर्नुपर्ने हुन्छ।
अच्छा।
त्यसो भएर हामीले इम्प्लान्टेसनको कुरा गर्दाखेरि इम्प्लान्टेसन टर्म is clear, त्यसपछि आएर इन्डोमेट्रियम र इम्ब्रियो, हामीले एउटा बिउ र एउटा उसको चाहिँ धरतीको रूपमा हामीले चाहिँ जुन हेऱ्यौँ नि, कम्पेयर गऱ्यौँ भने त्यति पनि सायद जनताले बुझ्नुहुन्छ होला, कन्सर्निङ मान्छेले बुझ्नुहुन्छ होला।
इम्ब्रियो। माटो। हजुरले भन्नुभयो नि डाक्टर साहब, जस्तो कि जुन बस्ने कोठा एन्डोमेट्रियम भनेर भनिराख्नु भएको छ, हामीले कस्ता कस्ता कारणहरू युजली देखिरहेछौँ जसमा चाहिँ अब अहिले म कोठाको मात्रै कुरा गरेँ डाक्टर साहब, म फेरि अहिले एम्ब्रियोमा पनि आउँला। हजुरको एक्सपिरियन्सले पोसिबली कस्ता कस्ता कारणहरू देखिरहेछन् जसले गर्दाखेरि यी टाँसिनलाई चाहिँ गाह्रो भएको अथवा नेगेटिभ आइराख्ने, पटक पटक भइराख्ने कारणहरू चाहिँ के देख्नुहुन्छ डाक्टर साहब हजुरले चाहिँ?
हो, यसमा कस्तो हुन्छ भनेदेखि हामीले जुन बस्ने ठाउँको मात्रै कुरा गर्दाखेरि बस्ने ठाउँमा विभिन्न प्रकारको समस्या आइरहेको हुनसक्छ। जस्तै इन्डोमेट्रियम लेयरमा म्युकस लेयरको ग्रोथ भन्छ, पोलिप भन्छ, त्यहीँ पाठेघरभित्रै मासु पलाएको हुनसक्छ, क्रोनिक इन्फेक्सन हुन्छ जस्तो ट्युबरकुलोसिस हुनसक्छ, विभिन्न किसिमको अर्गानिजमहरू हुन्छ, कीटाणुहरू हुन्छ, त्यहाँ उसले चाहिँ नि एट्याक गरेको हुन्छ, आक्रमण गरेको हुन्छ, त्यसै गरेर सतह नै बिगारिदिएको हुन्छ
हजुर, मासु पलाएको हुनसक्छ या या एक्ज्याक्टली।
होइन। अनि त्यसपछि एउटा चाहिँ इम्पोर्टेन्ट पार्ट के छ भनेदेखि माइक्रोबायोम भन्ने हुन्छ, एउटा माइक्रोबायोम भन्ने हुन्छ, 4-5 प्रकारको कीटाणु जीवाणुहरू त्यहाँ हुन्छन्, जसमा lactobacilli is most important. Bacteria सधैँ खराब हुन्छ भन्ने छैन होइन, बेनिफिसियल पनि हुनसक्छ।
छैन।
त्यसमध्ये ल्याक्टोबेसिलाई पनि एउटा इम्पोर्टेन्ट ब्याक्टेरिया हो। यदि ल्याक्टोबेसिलाई भएन भनेदेखि चाहिँ त्यो इन्भाइरोमेन्टलाई यो लाइटली एसिडिक हुनुपर्ने इन्भाइरोमेन्टलाई फेरि अर्को नेगेटिभ लगिदिन्छ र त्यहाँ गएको चाहिँ इम्ब्रियोलाई, त्यहाँ राखेको इम्ब्रियोलाई चाहिँ ग्रोथ हुन दिँदैन। त्यसो भएर हामीले चाहिँ सधैँ हामीले हाम्रो प्र्याक्टिस पनि छ, हामीले चाहिँ यो हामी दिइरहेको हुन्छौँ नि होइन, प्रोबायोटिक भनेर हामीले चाहिँ दिइराखेका हुन्छौँ।
हामीले दिइरहेको हुन्छौँ, प्रोबायोटिक्सहरू हालिरहेको हुन्छौँ।
अनि त्यसको पनि ठुलो रोल त्यहाँ गर्छ होइन।
रोल छ या।
र कस्तो छ भने मेन प्रिन्सिपल is that इम्ब्रियोमा अब जस्तो मासु पलाएको हुन्छ नि, पाठेघरमा मासु पलायो भनेदेखि पाठेघरको बाहिरपट्टिको भागमा एउटा मासु पलाउँछ, मासुको भित्र एउटा मासु पलाएको हुन्छ होइन, र पाठेघरभित्रै त्यो सतहमा एउटा किसिमको मासु पलाएको हुन्छ नि।
हजुर हजुर हजुर।
त्यसो भएर सतहमा मासु नपलाओस्, यसको मतलब के भनेदेखि कुनै पनि चिजको ग्रोथ भएको छ भनेदेखि बच्चा बस्ने ठाउँलाई असर नगरोस्, राखेको बच्चा राम्रोसँग टाँसियोस्, राम्रोसँग ग्रोथ होस् टिल the delivery.
या
Delivery हुने बेलासम्म पनि त्यो पलाएको मासुले कुनै पनि किसिमको ह्याम्पर नगरोस् भन्ने हाम्रो चाहिँ सिद्धान्त हो।
या डिस्टर्ब नगरोस् या। हजुर
अनि इन मोस्ट कमन हाम्रो नेपालमा डेभलपिङ कन्ट्रीमा के छ भनेदेखि र हामीले इग्नोर गरेका कुराहरू, हामीले वास्ता नगरेको कुराहरू चाहिँ नि पाठेघरभित्रको चाहिँ इन्फेक्सन, सङ्क्रमण, मेनली चाहिँ नि ट्युबरकुलोसिस।
हजुर हजुर। एक्ज्याक्टली।
रुटिनली हामीले प्र्याक्टिसमा ट्युबरकुलोसिसको टेस्ट गरे हुँदैन।
गरे आउँदैन।
जस्तो इम्प्लान्टेसन हुन सकेन, धेरै मिसक्यारेज भयो होइन, र हिस्टेरोस्कोपी गर्दाखेरि कुनै डाउटफुल अवस्था आयो भने मात्रै हामीले ट्युबरकुलोसिस PCR भन्ने गर्छौँ होइन।
स्याम्पलहरू निकालेर आउँछ या।
त्यो हाम्रो डेभलपिङ कन्ट्रीमा गर्ने प्र्याक्टिस गरेको भए अझै राम्रो हुन्थ्यो।
एक्ज्याक्टली।
त्यसले पनि के हुन्छ भनेदेखि हामीलाई थाहा हुँदैन कि इम्ब्रियो बस्या हुन्छ, ग्रोथ भएको हुन्छ, तर चाहिँ यसको चाहिँ फेरि फर्दर ग्रोथ डेभलपमेन्ट हुन्छ नि हुँदैन।
भइरहन्छ। हुँदैन।
It is most commonly भनेको फर्स्ट ट्राइमेस्टरमा, अझै पनि फर्स्ट ट्राइमेस्टर पनि विदिन 8 विक्समा, जब 8 हप्ताको प्रेग्नेन्सी भयो, 6 हप्तामा ठिक थियो, भिडियो गर्दाखेरि 6 हप्तामा ठिक थियो, तर 8 हप्तामा सडनली कोल्याप्स भयो, सडनली चाहिँ डिमाइस भइदियो भनेदेखि त्यहाँ के भनेदेखि एउटा इम्युन फ्याक्टर, एउटा जेनेटिक फ्याक्टर होइन, एउटा चाहिँ नि सङ्क्रमण, त्यहीँभित्र हाम्रो अननोन अर्गानिजमले बनेको इम्ब्रियोलाई खाइदिन्छ।
बच्चा खेर गयो। हजुर, सङ्क्रमण, इन्फेक्सन। एक्ज्याक्टली।
त्यो टेस्ट हामी प्रिभियस नगरे पनि हुनसक्छ, त्यस भएर गर्नुपर्ने बानी पनि हामीले नै हाम्रो प्रोटोकलमा त्यो राख्न पनि पर्ने हुनसक्छ होइन।
एक्ज्याक्ट। फेरि हाम्रोमा
अनि हजुर, अनि अर्को कुरो के छ भनेदेखि रिसेप्टिभ भन्ने हुन्छ क्या, रिसेप्टिभ इन्डोमेट्रियम भनेको इम्ब्रियोलाई रिसिभ गर्न कतिको सक्छ होइन।
हजुर
त्यसो त्यसलाई चाहिँ इन्डोमेट्रियमलाई हामीले चाहिँ मर्फोलोजिकल, मोलिकुलर, सोनोलोजिकल होइन, यसरी बाँडेको हुन्छ कि।
ग्रहण गर्ने या। हजुर।
त्यसमा प्रत्येक उसमा चाहिँ नि रिसेप्टिभिटी राम्रो हुनको लागि यी तिनवटा चारवटा फ्याक्टरले एकदम रोल प्ले गरेको हुन्छ, होइन।
उसको टेस्टको गर्नेको लागि त सर एरा टेस्ट गर्नु पर्यो।
अँ अँ एरा अरे
सर।
एन्डोमेट्रियल रिसेप्टिभिटी टेस्टहरू हुन्छ।
रिसेप्टिभिटी एरा।
अब त्यो हामीसँग यहाँ हामीसँग छैन क्या सर, होइन?
र यसको छैन। एरा पनि कस्तो भनेदेखि ट्रायलमा छ कि यो पनि ट्रायलमा बसिरहेको छ।
ओके।
यो चाहिँ नि यो धेरैले रिसर्च मैले हेरिरहन्छु यस्ता कुरोहरू।
ट्रायलमा।
रिसर्च हेर्दाखेरि चाहिँ नि हामीले यसरी भन्छ नि युरोपियन सोसाइटीको हामीले चाहिँ फलो गर्दाखेरि यसको पनि त्यति युजफुल छ भनेर भनेको छैन।
भनेको छैन।
You can do, गर्न सकिन्छ होइन, गर्न सकिन्छ, तर यसको पछि गएर लास्ट आवरमा यसले राम्रै किसिमको एउटा लर्निङ लेसन दिन्छ भन्ने खालको प्रमाणित चाहिँ अझै पनि हुन पाएको छैन।
अझै बढी रिसर्च चाहियो,
अझै बढी रिसर्च चाहियो।
मेटा एनालाइसिस हुनु पऱ्यो। सम्भवतः हामीसँग त्यो रिसर्चहरू पनि एडिक्वेट छैनन्, जसले गर्दाखेरि मेटा एनालाइसिस निकालेर चाहिँ ओके यो चाहिँ यसले चाहिँ this is significant भन्ने कुरा चाहिँ अलि निस्केको छैन जस्तो लाग्छ, होइन डाक्टर साहब?
हो एकदम ठिक हो। अनि त्यसपछि हामीले एन्डोमेट्रियमको केयरिङ भन्छ कि केयरिङ गर्नुपर्ने कुराहरू हामीले अब नर्मली यहाँ गरेका थियौँ। हामीले प्रि आइभिएफ हिस्टेरोस्कोपी हामीले गर्छौँ, त्यो धेरै ठाउँ गर्दैनन्।
हजुर
अन्त हिस्टेरोस्कोपी भनेको एकदमै कम गर्छ। हाम्रो सेन्टरमा के छ भनेदेखि हाम्रो लाइफ एजमा हाम्रो एकदमै एज मोस्ट एज पोसिबल चाहिँ हामीले राम्रै गरौँ भनेर होइन। इम्ब्रियोलोजिस्ट हामीले इन्डियाबाट आइरहेको छ होइन, आइरहेको छ।
हजुर
स्टाफ पनि वेल ट्रेन छौँ, डक्टर पनि हामी तिनजना छौँ होइन।
हजुर
अल स्टाफिङ प्याटर्न, अनि त्यसपछि आइभिएफ ल्याबभित्रको चाहिँ स्ट्यान्डर्ड होइन, हामीले प्रयोग गर्ने प्रोटोकल स्ट्यान्डर्ड सबै एकदमै पर्फेक्ट छ होइन।
या
त्यति हुँदाहुँदै पनि हामी चाहिँ 50-60%मा मात्रै लिमिट भएर बस्नु परेको छ। अझै पनि रिसर्च गर्नुपर्ने छ, हामीले अझै अध्ययन गर्नुपर्ने छ होइन।
या
त्यसले गर्दाखेरि अझै पनि यो कुरा यो हाम्रो जुन प्र्याक्टिस छ नि, हामीले गर्न गरेको प्र्याक्टिस छ नि, अनगोइङ प्र्याक्टिस हो कि अनगोइङ प्र्याक्टिस हो, गर्दै जाऊ, अझै रिसर्च भइरहेको हुन्छ, रिजल्ट आइरहेको हुन्छ, फलो गर्दै जाऊ, त्यसरी नै हामीले यहाँनिर गर्नुपर्ने हुन्छ।
अनगोइङ या या। सो अब हामीले डाक्टर साहबले भनिहाल्नुभयो होइन यत्रो धेरै कारणहरू। मैले अब पाठेघरको बारेमा सोधिरहँदाखेरि अब हामी इम्ब्रियो त फेरि अर्को हाम्रो मेन फ्याक्टर हो, सरले भनिसक्नुभयो एउटा कोठा हुन्छ, अर्को भनेको फेरि बस्ने मान्छे भयो होइन, जुन हामी एम्ब्रियो हुन्छ। अब यो फेरि सधैँ गएर एम्ब्रियोलोजिस्टसँगै गएर ठोकिन्छ। अब आइभिएफमा गाइनिकोलोजिस्टले मात्रै त काम गर्ने त होइन, So त्यहाँ गएर अर्को मेन मान्छे who is actually in a hidden पछाडिबाट पर्दा पछाडिबाट काम गर्ने मान्छे भनेको त हाम्रो एम्ब्रियोलोजिस्ट नै हुनुहुन्छ।
Yes, obviously.
अब या Backstage हिरोहरू होइन।
Backstage actor.
सो हामीले जसपाल सर, तपाईँ हाम्रो लागि ब्याकस्टेज हिरो नै हो होइन। तपाईँलाई यो जुन हाम्रो पटक पटक जुन हो नि यो इम्प्लान्टेसन फेलियरहरूमा तपाईँलाई यो एम्ब्रियोजको रोल के छ, हजुरलाई के लाग्छ? Does embryo has a important role for a successful pregnancy?
Yes. I will explain, sir. Well, starting from there is a numbers of like things that we have to talk about. From starting, let's start with the sperms.
Okay, शुक्रकीट छ।
Your sugar Yes, and there is a. I have seen there is a number of patients who mostly having a lot of stress. They are having a very bad habits of like having a lot of doing a lot of smoking and alcohol.
Yeah.
There is a higher chances that there is a DNA breakage in the sperm. Okay, we call it high DFI. अनि यसमा चाहिँ के रहेछ, after fertilization there is a higher chances that embryo which will make will have a very low grade of quality,
Yeah.
might be B or C kind of quality. This is the one reason. So if we transfer dead embryos, there is a higher chance there will be implantation failure because of the quality of the embryo is not as what we required for the implantation.
Yeah.
The other thing, let's go like the maternal DNA, parental DNA or the embryonic DNA.
Maternal, आमाको Yeah.
After fertilization, at least up to 3 days of there is a parental DNA activation is there, and up yes, and after day 3 to day 5, the embryo activate their own genomes.
Yeah. First 3 days. Yes. Yeah.
If there is any problem in that genetic materials, for example, The embryos are aneuploid. Aneuploid in the sense that there is a problem with the chromosomes.
Yeah.
So in that case, there is also higher chances there will be no any implantations. If it still implant, and there is a higher chances of miscarriages.
Yeah.
So these are very important. I think the most, these are the important what I would like to say.
Yeah.
The one is the problem with the sperms.
The sperm होइन, Sperm जति बढी, स्पर्मको जति डिएनए बढी फ्रेगमेन्ट भयो त्यति तपाईँको हामीले राम्रो इम्ब्रियो पाएनौँ होइन।
Yes. Fine. Yes. If we get a good embryos from that sperm, there is a higher chances after implantation there will be a miscarriages chances will be there.
yeah yeah So यसबाट हामीले के पनि बुझ्न अब जरुरी देखिन्छ भने नि, जति पनि निसन्तानपनको समस्या भएर आउनुहुन्छ, हाम्रो समाजमा कस्तो खालको एउटा चाहिँ न्यारेटिभ छ भने त्यो जहिले पनि महिलालाई दोष दिन्छ नि त होइन, हामी जहिले महिलालाई दोष दिन्छौँ And पुरुषले त्यो कहिले पनि त्यसको एकाउन्टेबिलिटी नल्याए जस्तो खालको, त्यो त होइन नि त।
Yes, obviously. Yeah. Yes, obviously. Yes.
तर अब अहिले यहीँ डिस्कस गरिसकेपछि पब्लिकले पनि के बुझ्न जरुरी छ भने स्पर्मको क्वालिटी पनि राम्रो चाहियो।
Yes, obviously, sir.
So स्पर्मको क्वालिटी अब फेरि हामी त्यो नेक्स्ट एपिसोडमा कुरा गरौँला कि स्पर्मको क्वालिटीलाई कसरी बढाउने भन्ने कुरा होइन, तर एटलिस्ट पब्लिकलाई थाहा हुनु पऱ्यो कि वीर्यको क्वालिटी राम्रो छैन अथवा वीर्यमा जति बढी बिग्रिएको छ भने त्यति नै नराम्रो 5 दिने बच्चा अथवा 2-3 दिने बच्चा बन्ने हो।
Yes. Yes. Yeah.
र त्यही पुवर बनेको त्यो जुन भ्रूण छ, प्रारम्भिक भ्रूण भन्छ, Embryo भन्छौँ नि, त्यो जति नराम्रो भयो त्यति सक्सेस नहुने भयो होइन डाक्टर साहब?
Yes.
हो हो
भनेपछि हामीले यो शुक्रकीटको कुराहरूमा गुड क्वालिटीको स्पर्म चाहियो।
Yes, obviously, sir.
जति गुड क्वालिटीको स्पर्म भयो त्यति हामीलाई राम्रो एम्ब्रियो आउने भयो होइन, higher chance of successful pregnancy, implantation टाँसिने कुरा पनि भयो, त्यसपछि सँगसँगै गर्भको निरन्तरताको कुरा पनि स्पर्मको फ्याक्टर, वीर्यको फ्याक्टर पनि त्यति इम्पोर्टेन्ट छ।
त्यति राम्रो एम्ब्रियो पायो अनि there is will be higher chances of the implantation, successful pregnancy. Yeah. Yes. Yeah, obviously, sir, obviously.
अब मैले यो भनिरहँदाखेरि म फेरि हजुरलाई एकचोटि प्रश्न गरेँ, हामीले स्पर्मलाई त भन्यौँ, ओभाको क्वालिटीमा चाहिँ के छ जसवाल सर, तपाईँले के भन्नुहुन्छ?
ल
ओभाको क्वालिटी चाहिँ के जस्तो हुँदा पनि हामीलाई असर नगर्ने हो कि?
okay.
हजुरले के हजुरको जुन एक्सपिरियन्स छ नि over the course of time यत्रो लामो समय हजुर इम्ब्रियो बनाइराख्नु भएको छ, पुवर क्वालिटीको एम्ब्रियो पनि आउँछ होला
Yes.
हो।
होइन, एकदम दामी क्वालिटीको एम्ब्रियो पनि आउँछ होला, तर त्यो एम्ब्रियोहरू आइरहँदाखेरि तपाईँले त्यो पछि लास्टमा बन्ने जुन एम्ब्रियोको ग्रेडिङ गर्छौँ नि, त्यसमा तपाईँले कतिको फरक पाउनुहुन्छ, डज that really matter भन्ने कुरा के भन्नुहुन्छ हजुरले?
Yes. From starting, like patients have a huge perceptions, right? If the numbers of follicles are 10 to 15, there is a higher chances there will be a 10 to 15 oocytes will be there and all will be the A grade M2M oocytes. This is totally wrong. The number of follicles doesn't represent the number of oocytes.
Okay.
And the other thing, if for example there is a 15 follicles, we aspirate a 15 follicle and we got only 10 oocytes, and there is a higher chances there will be only 8 mature M2s.
Yeah. Yeah.
We called it M2, M2. As if we are talking about the quality of the oocytes, we like separate, segregate like GV, M1 or M2. The M2 is only usable and the other is we don't have any work with.
So basically हामी M2बाट मात्रै बनाउँछौँ, M1 अथवा त्योभन्दा उताकोलाई चाहिँ हामी टचै गर्दैनौँ।
Only GV टचै गर्दैन।
सो बेसिकली M2बाट मात्रै हामी प्रोसेसिङ गरिरहेछौँ।
Obviously.
Okay, त्यो M2 भनेको चाहिँ हामीले खोजेको ओभाको क्वालिटी हो भन्ने बुझौँ, पब्लिकलाई त्यसरी बुझाउँ होइन त।
ओभाको क्वालिटी पब्लिकलाई त्यसरी।
ओके,
अनि त्यसपछि there is a 8, if as I called, there is a 8 M2, and त्यसपछि fertilization, sperm, we insert the sperm and the fertilization will be 80 to 90%.
शुक्रकीटलाई गएर मिसाइयो या Okay, त्यो पनि 100% हुँदैन फेरि, that's not okay.
That's the only fertilization rate. हुँदैन के, हुँदैन। It's also depend upon the age of the patient. The younger the patient, there will be the higher fertilization rate.
Okay
There will be higher, we will get the good quality of embryos, day 5 embryos.
okay okay, भनेपछि इभन महिला पनि जति यङ छिन् तिनको त्यही अनुसारको राम्रो खालको ओभा निस्किने भयो र त्यही अनुसारको बढी फर्टिलाइजेसन हुने भयो भन्न खोज्नुभयो होइन त?
Yes. Obviously, sir, obviously.
Okay,
यसमा म अलिकति एड गर्छु है त।
हस् हस् डाक्टर साहब।
Is right almostly होइन, उहाँको आफ्नो पार्टबाट राम्रो हुन्छ कि अन्डाको क्वालिटीको लागि चाहिँ नि सर्टेन कुराहरूको एकदम ख्याल गर्नुपर्ने हुन्छ।
या हजुर
नम्बर वान त एज अफ the female.
हजुर
जब 30 इयर्स क्रस गरिसकेपछि नि नेचरले यस्तो खालको दिएको छ कि उनीहरूको अन्डाको क्वालिटी बिस्तारै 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 कम कम हुँदै गइरहेको हुन्छ।
हजुर या
35 इयर्स पछि त अझै कम हुन्छ।
एक्सपोनेन्सियली डिक्रिज हुन्छ भन्छ होइन?
भनेपछि 40 क्रस गरिसकेपछि त किताबले के भन्छ भनेदेखि उक्त महिलाको चाहिँ नि ए उसाइट नै प्रयोग नगर्नु भनेर भन्छ।
ओके।
40 प्लसकोले कुनैले आइभिएफ गर्न इच्छा गर्यो भनेदेखि अलवेज हामीले डोनर एगबाट चाहिँ नि आइभिएफ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि oocyte quality is very important भयो होइन। जस्तो अब अनि त्यसपछि एकदम ओबेज छ मान्छे, मोटी महिला छ, अनि पोलिसिस्टिक ओभरियन सिन्ड्रोमहरू भएको चाहिँ महिलाहरू छ भनेदेखि पनि उसको quality number of egg is very, number of यो एग भनेको 25, 30, 40 हुनसक्छ।
हजुर, या।
तर यस्तो खालको कन्डिसनमा ओबेसिटी भएको र पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भएको र इन्डोमेट्रियोसिस भन्ने रोग छ होइन, इन्डोमेट्रियोसिस भन्ने रोग छ, इन्डोमेट्रियल ग्ल्यान्ड भनेको बाहिरपट्टि गएर बस्ने खालको अवस्था छ भनेदेखि त्यस्तो अवस्थामा पनि एग क्वालिटीमा चाहिँ असर गर्न सक्छ, इफेक्ट गर्न सक्छ।
रास आउने भयो।
हामीले यो सरी यो कुरालाई पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ।
हजुर, भनेपछि डाक्टर साहब हामीले पब्लिकलाई बुझाउँदाखेरि जस्तो कि 30 पछि हामीले भन्यौँ नि त, 30 पछि इम्ब्रियोको ओभाको जुन अन्डाको क्वालिटी, महिलाहरूमा हुने अन्डाको क्वालिटी घट्छ भनेपछि हामीले सुझाव दिँदाखेरि त ती दम्पतिहरूलाई त 30 वर्ष अगाडि नै बच्चा पाएर कम्प्लिट गर भन्नु पऱ्यो होइन?
रास आउँछ। बेस्ट एज मेरिज अफ एज भनेको 20 to 30 years नै हो नि त।
सो पब्लिकले पनि के बुझ्नुपर्छ भने हाम्रो बच्चा पाउने उमेर, महिलाहरूले बच्चा पाउने उमेर महिलाको हकमा भनेको 20 देखि 30 वर्ष हो।
हो एकदम।
अब विभिन्न सामाजिक कारण होला, आर्थिक कारण होला, त्यो आफ्नो पाटा छन् होइन। त्यसले गर्दा हामीलाई त्यो 30 वर्षमा फ्यामिली कम्प्लिट गर्न कति बिहे नै गर्न पाइँदैन, त्यो आफ्नो ठाउँमा छ। तर जुन हामीले थ्योरिटिकली भन्ने कुरा चाहिँ हामीले भन्ने चाहिँ 20 देखि 30 वर्षभित्र फ्यामिली बनाएकै हुनुपऱ्यो, कम्प्लिट गरेकै हुनुपऱ्यो, ताकि हामीलाई निसन्तानपनको समस्याहरू नआओस्, ताकि बिरामीहरू यी यस्तो कन्डिसन्समा नपुगुन् भन्ने हो होइन।
हो
भनेपछि अब फेरि मान्छेले त भन्छ नि त डाक्टर साहब, जस्तो कि अब के म 45 भएर पनि मैले त बच्चा पाएछु होइन, यस्ता कुराहरूले चाहिँ यसले अपवाद लगाइदिन्छन् कि। अब यस्तोमा के भन्ने, कसरी चाहिँ हामीले पब्लिकलाई बुझाउने कि के 40 कटेपछि बच्चै नहुने हो र भन्न खोज्या पनि होइन, होइन?
होइन होइन, यसमा के छ भन्नुहुन्छ भनेदेखि नि हाम्रो डेफिनेसन के भन्छ कि नि निसन्तान दम्पति भन्नको लागि 1 वर्षसम्म प्रयास गर्दा गर्दै चाहना हुँदाहुँदै पनि सहवास गर्दाखेरि पनि बच्चाउन सकेन भनेदेखि निसन्तान दम्पति भनेर भनिन्छ।
हजुर। एक्ज्याक्टली।
यसमा 45 वर्षको हुनसक्छ भन्ने कुराहरू छ नि होइन, भनेपछि उनीहरूको निसन्तानपनबाट माथि आइसकेका छन् उनीहरू चाहिँ, उनीहरूको बच्चा बच्ची भइसकेको हुनसक्छ अथवा लेट म्यारेज गरे हुनसक्छ।
या या
त्यसो भएर 1 वर्षसम्म प्लानिङ गर्दा गर्दै पनि भएन भनेदेखि बल्ल हामीले चेकअप गर्नुपर्ने कुरा।
या बल्ल त्यसपछि हामी फर्दर इभ्यालुएसनमा जाने भयौँ।
यसलाई के भन्छ भनेदेखि एउटा ओभरियन रिजर्भ भन्ने एउटा टपिक छ हाम्रो।
या
ओभरीबाट निस्कने उसाइटको क्वालिटीलाई प्रेडिक्सन गर्नको लागि ओभरियन रिजर्भ भन्दाखेरि age of the female number 1, 35+ हुनु हुँदैन भनेर भन्छ।
हजुर
त्यसपछि त्यो ओभरीमा भएको फोलिकल भन्छ नि, एन्ट्रोफोलिकल काउन्ट भनेर भन्छ।
हजुर
एउटा ओभरीमा एउटा अन्डाशयमा एटलिस्ट 5 भन्दा बढी हुनुपर्छ भनेर भन्छ होइन।
हुनु पऱ्यो।
अनि ओभरियन भोल्युम भन्छ कि त्यो कति ठुलो छ भन्दाखेरि चाहिँ अराउन्ड 8 to 10 square सेन्टिमिटरको चाहिँ हुनुपर्छ भनेर भन्छ होइन।
हजुर, त्यसको साइज, डिम्बाशयको size on an average. हजुर
यस्तै गरी एउटा हर्मोन टेस्ट गर्छौँ हामीहरूले, एएमएच भन्ने एन्टी मुलेरियन हर्मोन, हामीले त्यो प्यारामिटर्स एकदम नभई नहुने छ, हामीले त्यो हेर्छौँ होइन।
हजुर, एएमएच भन्ने। या
अहिले आएर फेरि पछि पहिला 1.5 nanogram पर ml भन्ने थियो होइन, अहिले आएर फेरि 0.35 nanometer भएन हुन्छ भन्ने घटाइरहेको रहेछ अहिले नर्मल रेन्जमा।
हजुर, ए ओके। पहिला त 1.22 भन्दा
5, 1.2, 1.5 भन्ने थियो, अहिले
प्यारामिटर चेन्ज भयो।
अहिले चाहिँ
चाहिँ 0.35 भन्दा माथि भयो भनेदेखि नि कन्सिभ गर्नु फर्टिलाइज हुनसक्छ भन्ने लेटेस्ट छ।
भनेको ओके, पुवर ओभेरियन रिजर्भ भनेको अब अहिले 0.3 भन्दा कम भयो भने अहिले यो
0.35 तल।
अनि अर्को इनिबिन बी भन्ने हुन्छ एउटा।
नयाँ क्राइटेरिया।
इनिबिन बी भनेको चाहिँ नि यो लेस देन 45 भन्दा कम हुनुपर्छ।
या
त्यसरी चाहिँ एउटा ओभरियन रिजर्भको चाहिँ प्यारामिटर्स बनाएको छ कि हामी त्यो प्र्याक्टिस यहाँ गरिरहेको छौँ, हामीले गरिरहेको छौँ।
या
त्यसले गर्दा उसाइट क्वालिटी कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ यो अल्ट्रासाउन्ड गर्दाखेरि, हामीले यो फोलिकल हेर्दाखेरि, ब्लड रिपोर्ट हेर्दाखेरि हामी धेरै कुराहरू एजम्सन गर्न सकिन्छ होइन।
या
त्यसो भएर ओभरियन रिजर्भ, त्यसो भएर आज अहिले टपिक छ नि त, पोर ओभरियन रिजर्भ भन्ने टपिक छ नि त हाम्रो, त्यसमा यो कुरो सबै लेखेको छ कि।
त्यसलाई फेरि कुनै दिन फेरि पोर ओभेरियन रिजर्भको बारेमा पनि कुरा गरौँला होइन।
अनि अर्को स्पर्मको पार्टमा तपाईँको डब्लुएचओले पनि बनाएको छ, प्यारामिटर्स बनाएको छ।
या अहिले त रिभाइज पनि भएर आएको छ, I think 6th edition आएको छ
Revise sixth edition आएको।
अहिले कति, अहिले 6
Sixth edition.
2024को
24को लेटेस्ट कति छ, कति तपाईँलाई याद छ?
नयाँ आएको छ क्राइटेरिया। त्यसले अलिकति सबै कुरा प्यारामिटर्स थोरै अलिकति घटाइदिएको छ, थोरै घटाइदिएको छ
अलिकति चेन्ज भयो, धेरै छैन।
भोल्युम
भनेको अलिकति थोरै अलिकति रिलिज गरेर होइन,
1 or 2% difference, not more than.
त्यो मात्रै हो, मात्रै हो।
अलमोस्ट सेम नै छ। थोरै प्यारामिटर्सहरूलाई चाहिँ त्यो मोर्टिलिटी कुराहरूदेखि लिएर भल्युमहरू तिनीहरू सबैलाई अलिकति तल राखे पनि हुन्छ भन्ने खालको हिसाबले त्यसरी चाहिँ अलिक फ्लेक्सिबिलिटी थोरै बढी देखाए जस्तो लाग्छ मैले त्यो हेर्दाखेरि चाहिँ।
Volume अलिकति कम भयो। तर
It's good, it's good.
अब हाम्रो कन्डिसन कस्तो भनेदेखि always this is research based practice हाम्रो, होइन।
Exactly.
अनि जति रिपोर्ट हेरे पनि, जतिवटा केसहरू हेरे पनि हामीहरूले चाहिँ रिपोर्ट is normal सबैको, त्यही पनि बेबी हुँदैन, होइन। That we call that unexplained infertility, जसको कजै थाहा पाउन सक्दैन।
Yeah.
एभ्री रिपोर्ट नर्मलै हुन्छ, प्रत्येक रिपोर्ट नर्मल हुन्छ, तर के अरे बच्चा बच्चा हुँदैन।
Yeah.
It is about 15-20%को चाहिँ नै यस्तो खालको अवस्था हुनसक्छ।
Exactly.
हामीले पहिले नै आइभिएफ गर्नु अगाडि, आइयुआई गर्नु अगाडि यति पर्सेन्टेज सक्सेस हुन्छ, 15-20%को चाहिँ कजेज थाहै हुँदैन भनेर पहिले नै। आजकल त हामीलाई कुनै समस्या छैन, हामीले प्री आइभिएफ काउन्सिलिङ दह्रो गरिरहेको हुन्छ, होइन। त्यसले गर्दाखेरि त्यो पनि एउटा पार्ट हुन्छ कि हामीले त 15-20%लाई तपाईँको जतिसुकै इन्भेस्टिगेसन गरे पनि सबै नर्मल, जेनेटिक टेस्ट गर्नु नर्मल, इम्युनोग्लोबुलिन टेस्ट गर्नु नर्मल, बायोकेमिकल गर्नु नर्मल, अल्ट्रासाउन्ड गरेर हेर्नुहोस्, सबै नर्मल देखिन्छ।
तिनीहरूलाई जति गरे पनि हामीलाई पोजिटिभ या सबै रिपोर्ट हेर्दा नर्मल नै छ, बट स्टिल हामीले पोजिटिभ दिन सकेका छैनौँ भनेको तिनको हामीले इम्ब्रियो पनि एकदमै राम्रो क्वालिटीको राखेका छौँ,
इम्ब्रियो राम्रो, लाइनिङ
राखेका छौँ।
पाठेघर पनि एकदमै भित्र एकदम राम्रो तयार गरेर हालेको पनि छौँ, हामीले सबै कुराबाट तयार गरेर त्यो बच्चा त्यहाँ लगेर राख्दा पनि त्यस्ता 10 देखि 15%लाई चाहिँ हामीले जे जस्तै गरे पनि हामीले पोजिटिभ दिन सकेनौँ, होइन डाक्टर साहब?
एकदम। Unexplained. Yes.
हो, अझ इम्प्लान्टेसनमा के भन्छ भनेदेखि तपाईँको एउटा कपाललाई वान साइकलमा 4वटा इम्ब्रियो, डे 5को 4वटा इम्ब्रियो राख्यो भने पनि कन्सिभ गरेन, इम्प्लान्टेसन भएन भनेदेखि that is also implantation failure एउटा कुरो।
हजुर हजुर। ओके,
अर्को के भनेदेखि टोटल साइकलमा
टोटल साइकलमा या
10 to 12 embryos
10 to 12
Okay.
total cycle, तिनवटा चारवटा साइकल हुन्छ नि, हामीले आउँछ नि त, 4-5वटा साइकलमा 10वटाभन्दा मोर देन 10-12 इम्ब्रियो राखिराखेरि पनि कन्सिभ गर्ने भनेदेखि त हुँदैन, इम्प्लान्टेसन हुन गाह्रो छ, इम्प्लान्टेसन फेलियर भनेर चाहिँ डिफाइन गर्दै हुन्छ भन्ने पनि भनिरहेको हुन्छन् कि।
4 साइकल लगाएर एम्ब्रियो राखियो, तर एम्ब्रियो त्यो पनि इम्प्लान्टेसन फेलियर भयो। या हाम्रोमा आइरहेको हुन्छ नि के डाक्टर साहब, जस्तो कि अब कति विदेशतिर चाहिँ मजाले गर्ने, जस्तो कि हामीले युकेबाट, स्पेनबाट, त्यो ठाउँबाट, टर्कीहरूबाट पेसेन्टहरू नेपाली नै के, उनीहरूलाई त्यहाँ I think सस्तो पर्छ या सायद इन्सुरेन्सले कभर गर्छ, उनीहरू 4चोटि 5चोटि गरिसकेका हुन्छ, then they come to our places,
Yeah.
हामीले होइन त नि युकेमा गरेको 6-7 पटक गरेको आएको, जापानमा गरेको 4 पटक गरेर आएको।
होइन? या जापानमा 4चोटि गरेको आइसकेको छ हाम्रोमा, होइन? युकेमा 3चोटि गरेको आइसकेको छ, एउटा स्पेनमै गरेको पनि पेसेन्ट आएको थियो, होइन? अब त्यस्ता त्यस्ता पेसेन्टहरू गरेर सबै गरेर आइसकेका हुन्छन् र उनीहरू they want to give a try, गरौँ न भनेर पनि आइरहेको हुन्छन्।
Yes.
सो
हामीले हाम्रो धेरै ठुलो एक्सपिरियन्स छ यसमा। हामीले होइन, मैले जेनेटिक इम्ब्यालेन्स भएको, जेनेटिक डिसअर्डर भएको क्लाइन्ट पहिले भेटेको छु कि देखाएको छु, होइन।
हजुर,
उनीहरूको स्पर्म फ्याक्टर्स मेन, अहिले स्पर्म फ्याक्टर्सको पुवर हुने पर्ने कारण के भनेदेखि जुन हाम्रो चाहिँ छ नि यो अकुपेसनको लागि, हाम्रो पेसाको लागि जान्छ नि बाहिर, तिनीहरूलाई नै धेरै नै असर परेको छ।
एज विशेष गरी पुरुषले जुन आफ्नो कार्यक्षेत्र छ तिनीहरूको कार्यक्षेत्रको प्रपर हेल्थ इन्भाइरोमेन्ट राम्रो नभएर पनि धेरैजना पुरुषहरूमा चाहिँ यो पुरुषकै शुक्रकीटको क्वालिटिजहरू चाहिँ ब्याडली नराम्रो भएको चाहिँ हामीले देखिरहेछौँ, होइन?
अहिलेको रिसर्चले के देखाएको छ भनेदेखि तपाईँको नर्मल पपुलेसनमा 15 to 20% infertile हुन्छ भनेदेखि जुन मान्छे खाडी मुलुकमा गएर काम गरेको हुन्छ नि, जुन पुरुष उसमा गल्फ कन्ट्रीमा गएर काम गरेको हुन्छ नि, तिनीहरू फर्केर आउँदाखेरि ओलिगोस्पर्मिया, एजोस्पर्मिया लिएर आउँछन् कि त्यसको सङ्ख्या चाहिँ नि हेर्दाखेरि चाहिँ 46% छ कि इन्फर्टाइल हुने।
Gulf country.
विदेशमा गएर काम गरेर आउने बिरामी के अरे निसन्तान भएका पुरुषहरू झन्डै झन्डै 46%,
46, 46%, near to half
Gulf country Gulf countries.
विशेष गरी gulf country.
in basically in the Gulf country.
yeah So यो पब्लिकहरूलाई विशेष गरी जति पनि हाम्रो गइराख्नु भएको छ यो खाडी मुलुकमा, डाक्टर साहबले जसरी भनिहाल्नुभयो, हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने जति पनि हाम्रो काम गर्ने कार्यस्थलहरू छ, यसमा हामीले प्रपर उचित खालको वातावरण भएन काम गर्ने, विशेष गरी धेरै गर्मी, बढी स्ट्रेस, निन्द्रा नपुग्ने, ओभरड्यु स्ट्रेसहरू भएको ठाउँहरूबाट जति पनि पुरुषहरूले काम गरेर आइराख्नु भएको छ, त्यस्तोबाट हामीले शुक्रकीटको क्वालिटी राम्रो देखाएको छैन होइन डाक्टर साहब?
हो, छैन छैन। लाइफस्टाइलमा के छ भनेदेखि लाइफस्टाइलको pattern, alcohol, smoking, hot temperature, radiation होइन, अनि त्यसपछि सन्तान परिवारबाट टाढा रहेको स्ट्रेस, 5 वटा फ्याक्टरले चाहिँ काम गरिरहेको हुन्छ।
Exactly exactly exactly
जाँदाखेरि ठिक छ, उनीहरूलाई एउटा एडभाइस के दिन सक्छ भनेदेखि उनीहरू चाहिँ जहाँ गए तापनि, जुन कन्ट्रीमा गए तापनि विवाह भइसकेपछि पछि उनीहरूको शुक्रकीट खराब भएर आए तापनि यहाँ उनीहरूकै शुक्रकीट हामीले चाहिँ यहाँ प्रिजर्भ गरेर राखिदियो भनेदेखि पछि आउँदाखेरि चाहिँ काम लाग्छ।
हजुर हजुर काम लाग्छ। एक्ज्याक्टली
यो मेसेज हामीले चाहिँ नि जनताहरूलाई पब्लिकले दिनुपर्ने हुन्छ।
एक्ज्याक्टली
Publicly have to go through this मासमा गयो भने र मेसेज दियो भनेदेखि एकदमै बेनिफिसियल चाहिँ नि हुनसक्छ।
एक्ज्याक्टली। सो मैले अब जाँदा जाँदै सबै कुरालाई जस्ट प्याचअप गरिदिएँ। यो हामीले आइभीएफ गरिरहँदाखेरि सबैजनाको पोजिटिभ किन आउँदैन भनेर आज जुन हामीले एउटा सानो डिस्कसन गऱ्यौँ, यसबाट के निष्कर्ष हामीले एक किसिमबाट खिचिरहेछौँ भने कज शुक्रकीटमा पनि हुन सक्ने भयो, कारण यो हाम्रो अन्डाशय अन्डाकोमा पनि हुन सक्ने, महिलाको अन्डामा पनि हुन सक्ने भयो, अथवा पाठेघरमा जुन बस्ने कोठा छ
अन्डामा पनि हुनुभयो भने हुनसक्ने भयो।
उसमा
त्यो कोठा पनि त्यसमा समस्या भयो भने, जुन डाक्टर साहबले अब सबै कुराहरूलाई भनिसक्नु भएको छ, ती सबै कारणहरूलाई एक ठाउँमा राखेर हेर्ने हो भने यिनले चाहिँ हामीलाई नेगेटिभतिर लैजाने भए होइन।
समस्या।
सो हरेकलाई चाहिँ यही कारणले हो भनेर भन्न सकिने ठाउँहरू कमै हुन्छन्, तर could be a collective कारणहरू। अब मानव शुक्रकीट पनि गतिलो भएन, हाम्रो अन्डाको क्वालिटी पनि गतिलो भएन, पाठेघरभित्र बस्ने वातावरण पनि गतिलो भएन होइन। अब इभन महिलाको र जुन बच्चा बस्ने एउटा जुन इम्युनोलोजीको कुराहरू पनि गऱ्यौँ हामीले होइन। अब इम्युनोलोजीहरूमा पनि त्यहाँ धेरै तलमाथिहरू भयो भने पनि त्यसले पनि हामीलाई चाहिँ बच्चा पोजिटिभ दिन नसकेको अवस्थाहरू जस्तो देखिन्छ होइन। भनेपछि कारण त एउटा मात्रै त रहन्छ, धेरै कारणहरू छन् होइन।
सो पनि धेरै धेरै कारण छन्।
सो बिरामीहरूले हामीलाई सोधिराख्नुहुन्छ, डाक्टर साहब मेरो नेगेटिभ किन आयो भन्ने खालको कुराहरू आइसकेपछि अब हामीलाई त्यो त सबै कलेक्टिभली त भनिदिनु पऱ्यो।
हो नि, हो नि,
अब तपाईँलाई ठ्याक्कै यही कारणले हो भनेर भन्न नसकिने स्थिति भए तापनि कारणहरू यी हुन सक्छन् भनेर हामीले बिरामीहरूलाई बुझाउनु पर्ने हुन्छ।
पऱ्यो।
सो पोजिटिभ पनि आउँछ, आइभीएफमा नेगेटिभ पनि हुन्छ। हामीले पब्लिकहरूलाई चाहिँ के भन्छौँ भने तपाईँहरूले सबैभन्दा पहिला आफू हेल्दी हुन सक्नु पऱ्यो। विशेष गरी पुरुषहरूको पनि शुक्रकीटको लागि आफ्नो रिप्रोडक्टिभ, पुरुषले पनि आफ्नो रिप्रोडक्टिभ हेल्थलाई ख्याल गर्नु पऱ्यो, महिलाले पनि आफ्नो रिप्रोडक्टिभ हेल्थमा विशेष ध्यान दिनु पऱ्यो होइन। त्यो बाहेक हामीसँग जुन पाठेघरमा बस्ने कोठाका वातावरणहरू छन् तिनलाई पनि हामीले राम्रो बन्ने खालको चाहिँ वातावरण बनाउन सक्नुपर्छ।
राम्रो गराउनु एक्ज्याक्ट।
ती सबै कुराहरू मिलेर आए भने बल्ल हामीले चाहिँ पोजिटिभ दिन सकिँदो रहेछ, होइन भने ती चाहिँ नेगेटिभमा जान सक्छन् भन्ने कुरा त हामीले पब्लिकलाई पनि यो बुझाउन सक्नुपर्छ।
हामीले यसको राम्रोको लागि धेरै प्रयास गरिरहेको छौँ यहाँ।
या
सायद आउट अफ काठमाडौँमा फेरि फेरि मैले गर्व के गर्छु भनेदेखि हामी कहाँ कुनै पनि किसिमको सर्भिस क्वालिटीमा कमी कमजोरी छैन है भनेर म घमण्ड साथ भन्न सक्छु कि यति धेरै हामीले यति मैले धेरै धेरै खोज तलास गर्छु, यति धेरै मान्छेहरूसँग कन्ट्याक्ट गरेर आउँछु नि होइन, हामीलाई यस्तो समस्या परेको छ।
हजुर
अब म बेलुका गएर अब आजको टपिक्सको बारेमा भन्दा आजको चाहिँ मैले बिरामी हेरेँ नि, जस्तो एकदमै टिपिकल खालको बिरामी भयो भने म इन्डियन डक्टर मेरो साथीहरू छन् उसँग गएर कुरा गरिसकेको हुन्छु कि अब कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा हाम्रो कन्सर्न हो नि त, हाम्रो ड्रिम त्यही हो, बिरामीको ड्रिम पनि त्यही हो नि त होइन।
हजुर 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 या या एक्ज्याक्टली एक्ज्याक्टली
त्यसलाई हामीले चाहिँ जस्तो तपाईँहरूले चाहिँ यो समस्या देख्यो भनेदेखि यसरी this is the हाम्रो फर्स्ट प्लेटफर्म बनाएको छ, ग्रुप डिस्कसन, एक्सपर्ट बसिरहेको छ नि त।
या हजुर
यसले हाम्रो सिम्पल शब्दमा बयान गर्दाखेरि पनि जनताहरूले जुन कन्सर्निङ मान्छेहरूले कपालहरूले लाई राम्रो खालको मेसेज पुगोस् र जानकारीमूलक मेसेज पुगोस् भन्ने हाम्रो सबैको इच्छा हो नि त है।
या एक्ज्याक्टली एक्ज्याक्टली Exactly.
This the first, subsequently हामी यस्तो खालको कार्यक्रम गर्दै जानुपर्ने हुन्छ।
अब फेरि त्यही अनुसार या। सो मैले हाम्रा विज्ञ सरहरूलाई पनि धन्यवाद दिएँ। साथै अब सहारा चाहिँ कमिटेड छ, सहारा फर्टिलिटी सेन्टरले कसरी पोजिटिभ ल्याउन सकिन्छ र कसरी बिरामीलाई बच्चा दिन सकिन्छ भनेर सदैव सदैव त्यहाँ एउटा कमिटमेन्ट छ, कमिटेड छ।
र म आशा गर्छु हामीले अझै बढी चाहिँ पोजिटिभ्सहरू ल्याउन सकौँ। यो एउटा कलेक्टिभ इफोर्ट हो, यो टिम इफोर्ट हो
एकदम एकदम।
Yes.
र यसलाई कसै एउटा व्यक्तिले अथवा कोही इम्ब्रियोलोजिस्टले होइन म सबै पोजिटिभ ल्याइदिन्छु भन्ने खालको कुरा हुँदैन। It's a collective efforts, team effort हो र आशा गर्छु हामीले अझै बढी पोजिटिभ दिएर बिरामीको मुहारमा खुसी दिन सकौँ, उहाँहरूको आशालाई एउटा चाहिँ सही तरिकाले रूपान्तरण गर्न सकौँ।
Team effort हो।
सबैजनालाई शुभकामना। Thank you so much.
Thank you very much sir.
Thank you, thank you.
ल।